नमस्ते, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिकताको साथ स्वागत गर्न चाहन्छु। पहिलेदेखि नै मैले यो केही मेरो आफ्नो भनाइहरू तपाईँहरूप्रति राख्दै आएको छु। आज पनि त्यही सिलसिलामा चाहिँ राख्नु गइरहेको छु। यो 35-36 वर्षको लामो स्टडी होइन, देशहरू कसरी निरोगी हुन्छ होइन, कसरी चाहिँ रोगी हुन्छ अथवा के केले चाहिँ देशलाई रोग बनाउँछ, मेन कजहरू हुन्छ के। जस्तो मान्छेलाई विभिन्न किसिमको diabetic, blood pressure, sugar, thyroid विभिन्न रोग लागे जस्तै देशलाई पनि रोग लाग्छ क्या। देश चाहिँ धेरै चिजबाट रोग लाग्दैन, एउटै चिजबाट लाग्छ क्या रोग देशलाई चाहिँ। त्यो भनेको चाहिँ जस्तो पनि पोलिटिसियनहरू अथवा पार्टीहरू र अथवा पोलिटिसियन जस्तो पनि नेपालमा चाहिँ मेन किन रोग लाग्यो भनेको चाहिँ मेन चाहिँ नेपालमा चाहिँ काङ्ग्रेस एमालेबाट एक किसिमको चाहिँ रोग स्टार्ट भएर चाहिँ अनि लास्टमा आएर माओवादी माथि दलहरू भएर सबै रोगै रोग लाग्यो क्या नेपाललाई। अनि यो रोग निको बनाउनुलाई चाहिँ this is not easy के, इजी छैन भनेर चाहिँ मैले यो नयाँ पार्टीहरू जस्तो यो रासोपा अथवा यो सीके राउतजीहरूलाई मैले चाहिँ एउटा एडभाइसको रूपमा चाहिँ दिएको थिएँ। यो कुराबाट तपाईँहरूले चाहिँ जोगिनु होला, नत्र तपाईँहरू पनि सिद्धिन्छ। किनभने यो रोग चाहिँ यस्तो हो कि यो देशको रोग, यो एमाले काङ्ग्रेस माओवादी भन्ने चाहिँ यस्तो रोग हो कि जसले चाहिँ यो देशलाई चाहिँ अब क्यान्सर भन्नेमा चाहिँ स्टेज 4मा पुर्याइसकेको छ होइन। स्टेज 4मा पुगिसकेको क्यान्सरको बिरामीले तपाईँले कति केयर, कति स्टडी गरेर, कति उ गरेर उपचार गर्नुपर्ने हुन्छ होइन भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा मेरो 36 वर्षसम्म देशलाई कसरी, देश चाहिँ अब धनी कसरी हुँदो रहेछ अथवा गरिब कसरी हुँदो रहेछ अथवा कुशासन कसरी हुँदो रहेछ, शासन कसरी हुँदो रहेछ, अनि त्यहाँको पब्लिकहरूको आफ्नो नेगेटिभ वेब र पोजिटिभ वेब कसरी हुँदो रहेछ, अनि कसरी एउटा अनुशासनमा होइन डिसिप्लिनमा अब पब्लिकलाई राख्नु सकिँदो रहेछ, कानुन नियमहरू कसरी पालना गरिँदो रहेछ होइन भन्ने कुराहरूमै भर पर्दछ। अनि यसमा पनि सबैभन्दा हाम्रो देशको रोग भनेको चाहिँ काङ्ग्रेस हो होइन। यो जति पनि हाम्रो रोगहरू चाहिँ उत्पादन हुन्छ, जस्तै अब यो कोभिड-19 अब चाहिँ चाइनाबाट सुरु भयो भने जस्तै जति पनि हाम्रो देशको रोगहरू चाहिँ इन्डियाबाट सुरु भएको छ। काङ्ग्रेसको हेर्नुहोस् अथवा यो कम्युनिस्टको हेर्नुहोस् अथवा यो माओवादीको पछिल्लो कालको हेर्नुहोस्, सबै इन्डियाले हुर्काउँदै पठाउँदै नेपाललाई चाहिँ एउटा रोग पठाएको छ। अब यो रोगलाई चाहिँ मैले तपाईँले इजिली चाहिँ टेकल गर्छु, इजिली निको बनाउँछु भन्ने चाहिँ नसोच्नु होला। किनभने मैले चाहिँ यो चाहिँ 35 टु 36 वर्ष चाहिँ हरेक दिन 5 घन्टा चाहिँ म स्टडी गर्छु। संसारको देशहरू किन उँधो गति जान्छ अनि होइन, किन चाहिँ त्यहाँ चाहिँ एक किसिमको नेगेटिभ भाइबले ओगट्छ, जनताहरू भड्किरहेको छ र किन त्यहाँ चाहिँ सरकारी निकाय या कर्मचारीहरूले काम गर्नु सक्दैन या के छ त्यसको कजहरू भन्ने नै मैले पढ्दै आएँ होइन। अहिलेसम्म चाहिँ मेरो स्टडी चाहिँ त्यही हो, मेन चाहिँ लामो लामो समयसम्म पढेको उ गरेको कुरा चाहिँ। अनि त्यसपछि चाहिँ मैले एनालाइसिस गरेर एडभाइसहरू पनि दिएको छु मैले, जस्तै यो अब सीके राउतको पार्टी, यो रासोपालाई पनि मैले एडभाइस दिएको थिएँ कि यो कुरा तपाईँहरूले चाहिँ गरेन भने तपाईँहरू चाहिँ सिद्धिन्छ है। किनभने यो चाहिँ एमाले काङ्ग्रेसले चाहिँ नेपाललाई चाहिँ क्यान्सरको स्टेज 4मा पुऱ्याएको छ। अब तपाईँहरूले कुन कुन खानेकुराहरू, कुन कुन औषधिहरू, टाइम टेबल कसरी गर्नुपर्छ भनेर चाहिँ मैले तपाईँलाई एउटा एडभाइस चाहिन्छ भने म तपाईँलाई एडभाइस दिन्छु भनेको। किनभने जति पनि नेपालमा विज्ञहरू हुनुहुन्छ, जति पनि संश्लेषण विश्लेषण गर्ने विज्ञहरू हुनुहुन्छ, उहाँहरूले कति पढ्नुभयो थाहा छैन मलाई। म चाहिँ हरेक दिन 5 घन्टा पढ्छु, 36 वर्ष भइसक्यो भनेपछि कति घन्टा पढेँ, कतिवटा पिएचडी पास गरेँ मलाई थाहा छैन। तर पनि देश धनी र गरिब कसरी हुँदो रहेछ र कानुन नियमहरू कसरी पालना गर्नु सकिँदो रहेछ भनेर चाहिँ यो मेरो पढाइ नै त्यही मेन चाहिँ थियो होइन। अहिले पनि पढि नै रहेको छु, अहिले पनि भर्खरै म पढेर निस्केर यहाँ आएको होइन। त्यस कारणले म के चाहिँ अपिल गर्छु भने राजनीतिक पार्टीमा हुने सम्पूर्ण साथीभाइहरूलाई, मेम्बर साथीहरूलाई म के भन्छु भने तपाईँहरू नेपाली भएर बाँच्नु होला होइन। कुनै काङ्ग्रेस भएर, एमाले, माओवादी, मधेसी दल भएर चाहिँ बाँच्ने कोसिस नगर्नु होला। किनभने तपाईँहरूको कारणले गर्दाखेरि यो देश चाहिँ, म त त्यो वर्ष, अरब वर्ष, करोड वर्ष भन्दै प्रकाश वर्ष भन्ने कुरा अलिक स्टडी पनि गर्नुहोस्। प्रकाश वर्ष भनेको के? हजारौँ प्रकाश वर्ष पछाडि हाम्रो देश गइसक्यो। अरू देश चाहिँ हरेक कुरा, हरेक विकास, पैसा कमाउने, धन सम्पत्ति होइन, बाटो घाटो, बिल्डिङ, हेल्थ सम्बन्धी सबै उनीहरूले चाहिँ विकास गर्दै राम्रो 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 गर्दै जाँदैछ भने हाम्रो चाहिँ नराम्रो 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 गर्दै गइरहेको छौँ क्या। त्यस कारणले मैले तपाईँहरूलाई म अनुरोध के गर्छु भने तपाईँहरू यदि देशलाई माया गर्नुहुन्छ र भावी सन्ततिले सुख पाओस् भन्नुहुन्छ भने चाहिँ प्लिज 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 पार्टीमा कुनै पनि नेपालमा भएको अहिले पार्टीमा नलाग्नु होला र देशले जति चाहेको छ त्यति काम गर्नु नसके पनि देश बिगार्ने काम चाहिँ नगरिदिनु होला यो पार्टीमा लागेर। जस्तो एमाले, काङ्ग्रेस, राजावादी, मधेसी दल जसुकै होस्, अहिलेसम्मको मेरो यो 36 वर्षको स्टडीले के देखाउँछ भने देश बिगार्नुमा सबैभन्दा एक नम्बर जिम्मेवारी चाहिँ काङ्ग्रेस, एमाले अनि यो राज संस्था, राजा, मधेसी दलहरूको मुख्य भूमिका छ। मैले यत्तिकै भनेको छुइनँ, यो म 36 वर्षसम्म अध्ययन गरेर अनि अहिले चाहिँ हामी के भएको छ भने हामी चाहिँ यस्तो खालको मान्छेहरू छौँ कि नेपालीहरू होइन, एउटा मान्छेले यो काम गर्नु सक्दैन भन्दा पनि गर भनेर हामी हजारचोटि पठाउने क्या, हजारचोटि त्यो गर्नु सक्दैन, थाहा छ सक्दैन, तर पनि पठाएको पठाएकै गर्ने क्या। त्यस्तो बुद्धुराम हामी नेपाली जनता छौँ। जस्तो एक्जाम्पल डडेलधुरामा शेरबहादुर देउवा, शेरबहादुर देउवा चाहिँ म विदेश लाग्दा आज 36 वर्ष अगाडि विदेश लाग्दाखेरि पनि ऊ सांसद भइसकेको थियो, गृहमन्त्री हुँदै गइरहेको थियो। उसले केही गर्नु सक्दैन, यो देशलाई हाँक्नु सक्दैन भनेर थाहा छैन, अहिले पनि डडेलधुराको मान्छेले पठाइरहेछ। भनेपछि हामी कुन युगमा छौँ र हाम्रो जनतालाई कसरी लानुपर्छ होइन, ढुङ्गे युगमा छौँ नि हामी त होइन। शेरबहादुर देउवाले चाहिँ आफ्नै देशको सम्पत्ति लुटेर लगेर त्यहाँ चाहिँ 5-5 हजार 2-3 हजार बाँडिदिँदै भनेर भोट दिएको छ। 5000 जाबोमा 5000 प्रकाश वर्ष पछाडि आफ्नो भावी सन्ततिलाई बेच्ने डडेलधुराका मान्छेहरू, झापाका मान्छेहरू होइन, रौतहटका मान्छेहरू, गोर्खाका मान्छेहरू, भन्नु त केही छैन मेरो, तर तपाईँहरूले अहिलेको जमानामा चाहिँ जस्तो आइप्याड हुनेले आइप्याड, आइप्याड छैन भने पनि फोन त हुन्छ होइन, टक्कै लाएर हेर्नुहोस् न उनीहरूको फेसिलिटीहरू, हस्पिटलहरू हेर्नुहोस्, बाटोघाटोहरू हेर्नुहोस्, उनीहरूको सेलरी हेर्नुहोस्, पैसा आएको हेर्नुहोस्, खाएको इन्जोय गरेको हेर्नुहोस्। अनि हामीले कस्तो मान्छेलाई चाहिँ अहिलेसम्म भोट दिँदैछौँ भनेर सोच्नुहोस् न होइन। पढ्नै पर्दैन अहिलेको जमानामा, अलिकति डाटा किन्नुहोस् होइन, हेर्नुहोस्, अनि तपाईँले सक्कली रूप देख्नुहुन्छ क्या। पार्टीको झन्डा बोकेर नहिँड्नुहोस् न, देशको झन्डा बोकेर हिँड्नुहोस् न। नेपाली हुँ भन्नुहोस् तपाईँ, म काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दल, राजावादी होइन, म नेपाली हुँ भनेर एकचोटि तपाईँले आफू क्लियरली नेपाली हुँ भनेर सोच्नुहोस् अनि संसारलाई हेर्नुहोस् त तपाईँको आँखा खोलेर के के गरिसकेको छ र त्यहाँको मान्छेहरूले कसरी आफ्नो लाइफ शान्त तरिकाले होइन बिताइरहेको छ। हस्पिटल जाँदाखेरि चट्ट पैसा पनि चाहिएन, चट्ट गएर उपचार गइरहेछ, दबाई खाइरहेछ, काम गर्नु गएर सेलरी मजाले पाइरहेछ, होलिडे गइरहेछ, मजाले घाममा बसिरहेछ। अनि तपाईँ हामी चाहिँ हलो कोदालो गर्ने, अरूकै दास गर्ने, अरूकै सेवा गर्ने। विदेशमा बस्नेहरूले त सबै सबै विदेशीको सेवा गर्यौ गर्यौ, नेपालमा बाँकी भएको मान्छेले पनि त्यो नेताहरूको सेवा र दास बसेर बस्नु भएको छ। फाइदा के छ? तपाईँले आफ्नो भावी सन्ततिलाई यस्तो ठाउँमा लानु हुँदैछ कि यो अरबौँ वर्ष होइन कि प्रकाश वर्ष पछाडि लानु हुँदैछ तपाईँ। हामी यसरी विदेशमा दास बसिरहेछौँ। अहिले कमसेकम $1 बिलियन भन्दा धेरै पैसा हामीले पठाइरहेछौँ। यसले रिटर्न इन्भेस्टमेन्टमा लगाउने दिमागहरू भएदेखि नेपालको मान्छेले होइन कहाँ के गरिसक्थ्यो अहिले होइन। कति चाहिँ आफ्नो देशलाई भेन्टिलेटरमा राखेर हामीले बचाइराख्ने हो होइन, कतिसम्म चाहिँ भेन्टिलेटरमा राखेर हाम्रो देशलाई बचाइराख्ने हो, कहिलेसम्म चाहिँ हाम्रो लास तपाईँहरूले रिसिभ गरेर जहिले त्रिभुवन विमानस्थलमा लासको थुप्रो रिसिभ गरेर खुसी मन भएर बसिराख्ने हो क्या। त्यस कारणले म के भन्छु भने हात जोडेर अनुरोध गर्दछु, यो पार्टीमा तपाईँहरूले नराख्नु होला। तपाईँहरू एउटा नेपाली भएर बस्नु होला, नेपाली भएर बसेर काम गर्नु होला, देशको उन्नति अटोमेटिक हुन्छ। धन्यवाद।